माझमा म चाहिँ रिभाइभल, जागृतिको बारेमा केही कुरा भन्न चाहन्छु। के हो जागृति भनेको? रिभाइभल भनेको के हो? रिभाइभलले के गर्छ? जागृतिले के गर्छ भन्ने कुरालाई आज हामी हेर्दैछौँ। आउनुहोस्, हामी सुरु प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीको राजा, तपाईँ महान हुनुहुन्छ, तपाईँ प्रेमिलो हुनुहुन्छ। किनभने जब हामी तपाईँको नजिकतामा आउँदछौँ, जब हामी तपाईँको समीपमा आउँदछौँ, जब हामी तपाईँको हृदयलाई बुझ्न थाल्छौँ, जब हामी तपाईँको उपस्थितिमा रमाउन थाल्छौँ भने हाम्रो जीवनमा जागृति आउँदछ। पिता, आजको वचनमा तपाईँको भारी उपस्थिति रहेको होस्। हाम्रो बन्द भएको कानलाई, अटेरी भएको हृदयलाई खोलिदिनुहोस्, ताकि तपाईँको वचन हामी बुझ्न सकौँ र जीवनमा लागू गर्न सकौँ। येशू ख्रीष्टको नाउँमा, आमेन। र मैले आज किन रिभाइभलको यो वचन ल्याएको भन्दाखेरि, क्रिसमस आए तापनि, होइन, न्यु इयर आए तापनि, बर्थडे आए तापनि, धेरै कुरा आए तापनि यदि हामीमा जागृति छैन भने सबै कुरा आओस्, त्यसले कुनै अर्थ राख्दैन। क्रिसमस त आयो, ठिक छ, तर हामी भित्र जागेका छैनौँ भने क्रिसमस आउँछ जान्छ, हामी जस्ताको त्यस्तै हुन्छौँ। हाम्रो जीवनमा हामी जन्मदिन आयो, बर्थडे आयो, हामीले धुमधाम तरिकाले मनायौँ, खायौँ, रमाइलो गऱ्यौँ, तर हामीमा जागरुक भएको छैनौँ भने बर्थडे आउँछ जान्छ, हामी जस्ताको त्यस्तै हुन्छौँ। हामी सेमिनारहरू जान्छौँ, होइन, धेरै ठाउँमा हामीले सेमिनार गरेका छौँ, ट्रेनिङ गएका छौँ, हामी सबैजना ट्रेनिङमा गएका छौँ। तर यदि हामी जागरुक भएको छैन भने ट्रेनिङमा जान्छौँ, आउँछौँ, अन्तमा जस्ताको त्यस्तै हुन्छौँ, कुनै मान्य गर्दैन त्यसले। र आजको वचन चाहिँ जागृति, रिभाइभल भन्ने हामीले राखेका छौँ। र अब हामी सुरु गर्नेछौँ। जागृति भनेको के हो भन्ने कुराहरू हामीले हेर्नेछौँ। जागृति भन्दै गर्दाखेरि चाहिँ जीवनको पूर्ण स्थापना, यसको अर्थलाई म हिजो अस्ति हेर्दै थिएँ। यो भनेको चाहिँ केही समय पछाडि गएपछि फेरि अगाडि जानु, जागृति, अलिकति रिन्युड, रिस्टोर्ड, जागरुक हुनु हुँदो रहेछ जागृतिको अर्थ। अनि अर्को चाहिँ चेतना, अझै कन्सियसनेस बढ्नु, चेतना हुनुलाई चाहिँ जागृति भन्दो रहेछ। अझ पूर्ण जोस र जागरमा हिँड्नु भनेको चाहिँ जागृति रहेछ। सेलाउनु होइन, सेलाइसकेपछि फेरि जागरुक भएर प्रभुमा अघि बढ्नु चाहिँ जागृति रहेछ। पूर्ण जोस, होइन? हामीमा जोस हुन्छ नि, धेरैचोटि हामीमा जोस हुन्छ, जागर हुन्छ। हामीलाई मन परेको कुरा छ भने हामी रातभरि पनि बस्न सक्छौँ। मन परेको कुरा हामीले पायौँ भने हामीलाई कुनै प्रकारको निन्द्रा लाग्दैन। तर जब जब आफूलाई मनै परेको छैन, केही गर्न मन लाग्दैन, अनि त्यो समयमा चाहिँ जागरुक हामी हुँदैनौँ। अनि जागृति भनेको चाहिँ शक्तिको पूर्ण स्थापना, फेरि त्यो गुमेको शक्ति चाहिँ पाउनु, फेरि त्यो गएको शक्ति चाहिँ पाउनु, स्ट्रेन्थेन हुनु, स्ट्रेन्थ पाउनु, पावर पाउनु चाहिँ जागृति हो। बुझ्दै हुनुहुन्छ? हालेलुया। र मलाई यही आशा छ, आजको यो परमेश्वरको वचनले चाहिँ हामी प्रत्येक सुतेकाहरूलाई चाहिँ फेरि जागरुक गराउनेछ। हालेलुया। एउटा म उदाहरण दिन चाहन्छु तपाईँहरूलाई। हामी एकछिन मनन गरौँ न, एकछिन हामी सोचौँ, त्यो दिन जुन दिन हामी परमेश्वरको पछुतोको वेदीमा गइकन, "प्रभु, म केही पनि होइन, तपाईँ हुनुहुन्छ" भनेर पश्चाताप गरिकन उहाँको नजिकतामा गएका थियौँ। त्यो दिनलाई सम्झौँ। जुन दिन हामीले प्रभुलाई ग्रहण गरेका थियौँ, त्यो दिनलाई एकचोटि हामी सम्झौँ। हामी कति जोसिलो थियौँ, हामी कति जागरुक थियौँ त्यो दिन, होइन? हामी एकदमै आफूलाई पश्चातापी हृदय लिइकन हामी त्यो दिन जोस र जागर साथ जान्थ्यौँ। एकछिन हामी मनन गरौँ। मलाई अहिले याद छ, म सानोमा 2 वर्ष अक्सिजनमा बसेँ, डाक्टरले मर्छ भन्यो, प्रार्थनाले म बाँचेँ। अनि जब म क्लास 6मा पुगिसकेपछि मैले बुझेँ कि मैले त अब प्रभुको सेवा गर्नुपर्छ। मेरोमा आगो बल्न थाल्यो। अनि के गरौँ, म त त्यो झोला बोकेर हिँडी पो जाउँ, त्यस्तो खालको जोस आयो। अनि मैले मम्मीलाई भने, "मम्मी, मलाई परमेश्वरले बचाउनु भयो, मलाई, म 2 वर्षसम्म अक्सिजनमा थिएँ, आज मैले नयाँ जीवन पाएको छु, एउटा झोला बोकेर, बाइबल बोकेर म त हिँड्छु भनेर मैले मम्मीलाई भने। त्यो जोस जाँगर। अनि मम्मीले भन्नुभयो, "छोरा, यो पढ्ने टाइममा पढ, पछि समय आउँछ।" हेर्नुहोस्, त्यो जोस र जाँगर थियो त्यो टाइममा। अनि जब हामी बुझ्न थाल्छौँ, येशू ख्रीष्टलाई चिन्न थाल्छौँ, ग्रहण गर्छौँ, त्यतिखेर हामीसँग पुरा जोस र जाँगर थियो। कतिजनाको थियो? हात हेरौँ न, सबैको थियो? हालेलुया। हामी सबैमा जोस र जाँगर थियो त्यो दिन। तर दुःख लाग्दो कुरा यो छ, अझ हामी हेरौँ, सुरुमा जब हामी येशू ख्रीष्टलाई पाउँथ्यौँ, पाइसकेपछि हाम्रो प्रार्थना लामो हुन्थ्यो। भन्न खोजेको चाहिँ हाम्रो प्रार्थनाको कुनै एन्डिङै हुँदैन थियो। प्रार्थना गरेको गरे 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 हृदयभित्रबाट हामी प्रार्थना गर्थ्यौँ। जब येशू ख्रीष्टलाई हामी पाउन थाल्यौँ, चिन्न थाल्यौँ, जान्न थाल्यौँ, त्यो समयमा हामी एकदमै हामी हृदयभित्रबाट प्रार्थना गर्थ्यौँ। बडो आनन्द थियो, जोस थियो, जाँगर थियो, होइन? मरेको व्यक्तिले येशूको नाममा उठ भन्दाखेरि उठ्ने सक्ने खालको क्षमता, त्यो जोस थियो त्यो टाइममा। त्यति मात्र होइन, हामी अझै हामी जोसिलो थियौँ, होइन? अनि हामी जोस, अघि मैले भनेको जोस थियो, येशूको नजिकमा भएको अनुभव हुन्थ्यो। दिन प्रतिदिन हामी येशू ख्रीष्टको नजिकतामा गएको, येशू ख्रीष्टसँग सँगै हिँडेको। एउटा गीत छ, "येशूसँगको हिँडाइ कति नै रमाइलो", होइन? दिन प्रतिदिन येशू ख्रीष्टसँग गएको हाम्रो अनुभव हुन्थ्यो त्यो दिन। तर जब समय बित्दै जान्छ, बिस्तारै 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 के हुन्छ थाहा छ? हाम्रो त्यो जोस सेलाउँदै जान्छ, हाम्रो त्यो जोस ओसिँदै जान्छ। हामीले पाएको त्यो जोस बिस्तारै बिस्तारै सेलाउँदै जान्छ। धेरै कुराहरू आउँछ हाम्रो जीवनमा। सधैँभरि खुसियाली मात्र हुँदैन हाम्रो जीवन। हाम्रो जीवन सधैँभरि आनन्द मात्र हुँदैन हाम्रो जीवनमा। हाम्रो जीवनमा दुःखको क्षण आउँदछ, हाम्रो जीवनमा कष्टको दिन आउँछ, हाम्रो जीवनमा एकदम बिछोडको दिन आउँछ। त्यो टाइममा हामी बिस्तारै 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 सेलाउँदै सेलाउँदै जान्छौँ। त्यो पाएको जोस फेरि पनि बिस्तारै बिस्तारै ओसिँदै जान्छ। मलाई याद छ, बाइबल कलेजमा पहिलो वर्ष साथीहरू, म पनि धेरै जोसिएको व्यक्ति हो। पहिलो वर्ष एकदमै, होइन, यतिसम्म घर गइसकेपछि मलाई वचन बोल्न दिएन भने अलिअलि मनमा रिस उठ्थ्यो, त्यतिसम्म जोस। त्यो राम्रो त होइन है, तर पनि भित्रबाट होइन नि जोसिलो थियो एकदम, म गर्न सक्छु, गर्न सक्छु, जान सक्छु, अगाडि बोल्न सक्छु भन्ने जोस थियो। जब दोस्रो वर्षमा अलिअलि त्यो जोस हराउँदै गयो। जब तेस्रो वर्ष आइपुग्यो, तेस्रो वर्षमा त त्यो जोस हराएर गयो। हेर्नुहोस्, धेरैचोटि त्यस्तो हुन्छ। तर दिन प्रतिदिन हामी जोसिलो हुनु, दिन प्रतिदिन हामी जोसिलो भइकन प्रभुको नजिक जानुपर्ने, तर दिन प्रतिदिन यदि हामी बिस्तारै बिस्तारै सेलाउँदै गयौँ भने त्यो चाहिँ दुःख लाग्दो कुरा हो। आज आफूले आफूलाई निहाल्नुहोस्, म जोसिलो छु कि छुइनँ? मेरो जोस अझै पहिलाको जस्तो छ कि छैन? येशू ख्रीष्टलाई पाउने दिनको जोस र अहिलेको जोस एकचोटि कम्पेयर गर्नुहोस्, जाँच्नुहोस्, कस्तो छ हाम्रो जोस, हामी कतिको जाँगरिलो छौँ, एकचोटि हेरौँ। आजको दिन हाम्रो लागि एउटा ट्रान्सफर्मेसन। म तपाईँलाई इन्फर्मेसन मात्रै दिँदिनँ आज। यो भनेको चाहिँ यो धेरै कुराको जानकारी मात्र दिँदिनँ, तर आजको वचनले चाहिँ, प्रभुको वचन हामी ट्रान्सफर्म हुन आवश्यक पर्छ। हालेलुया। तर जब समय बित्दै जान्छ, हेर्नुहोस् है, यो जागरुक जागृति हाम्रो जीवनबाट हराउँदै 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 जान्छ। अवेकन, त्यो जोस र त्यो जाँगर नै हाम्रो जीवनबाट विलीन भएर जान्छ। यो चाहिँ दुःख लाग्दो कुरा हो। हामीलाई अल्छी लाग्छ, दिमागमा धेरै कुराहरू आउँछ नै, यताउता के पढाइ, धेरै कुराहरू आउँछ, अनि हामीलाई अल्छी लाग्न थाल्छ, होइन? एउटा किताब हेऱ्यो कि हाई आउन थाल्छ, बाइबल वचन खोल्यो कि एकदमै निन्द्रा लाग्न थाल्छ। तर अचम्म लाग्दो कुरा एउटा भन्दैछु तपाईँलाई आज। त्यो के हो भने, निन्द्रा त लाग्छ, तर जब ओछ्यानभित्र जानुहुन्छ नि, घन्टौँ मोबाइल हेरेको हेरै हेरेको, निन्द्रै कहाँ लाग्छ। यो चाहिँ अचम्म र रोचक तथ्य हो, सत्य हो। वचनभित्र त 1 घन्टा बित्छ, 2 घन्टा बित्छ, 3 घन्टा बित्छ। अघि बाइबल पढ्दा निन्द्रा लागेको, अहिले ती ठुला ठुला ठुलो ठुलो आँखाले हामी के गर्छौँ? सानो मोबाइललाई, होइन, घिसारेको छ, घिसारेको छ। त्यो चाहिँ अचम्म लाग्दो कुरा हो। यो एउटा यहाँ फोटो देख्दै हुनुहुन्छ, यो चाहिँ विदेशमा खिचेको एउटा फोटो हो, पिक्चर हो। यो चाहिँ अगाडि ठुलो सङ्गति भइराखेको छ, तर हेर्नुहोस् त, सबै मानिसहरू मोबाइलमा व्यस्त छन्, मोबाइल चलाइरहेका छन्। यो चाहिँ हाम्रो मण्डलीमा कहिले पनि हुनु हुँदैन, किनभने जब अगाडिबाट वचन बोल्दै हुनुहुन्छ कसै अभिषिक्त जनले, हामी चाहिँ के गर्नुपर्छ? ध्यान दिएर सुन्नुपर्छ। तपाईँले यताउता बोल्न थाल्नुभयो, मोबाइल चलाउन थाल्नुभयो भने त्यो वचन बोलेको कुनै अर्थ रहँदैन। अब हामी हिब्रूको पत्रमा एकचोटि हामी जानेछौँ। तपाईँहरूले हिब्रूको पत्रलाई पल्टाउनु मात्रै होस् ल, तर हामी यो सबैबाट अलिअलि केही कुराहरू लिनेछौँ। अब यहाँबाट मैले हरेक पदबाट केही अंशहरू, केही शब्दहरू लिएको छु र यसबाट आज हामीलाई केही कुरा हामी सिक्नेछौँ। जब हिब्रूको एउटा यो हिब्रू एउटा लेखिएको एउटा पत्र हो, अनि यहाँ चाहिँ लेख्नुको उद्देश्य के हो त भन्ने कुरा हामी हेर्नेछौँ। हालेलुया। लेख्नुको उद्देश्य, त्यहाँका मानिसहरूले चाहिँ एकदमै, त्यहाँका मानिसहरू हिब्रूहरू चाहिँ बिस्तारै बिस्तारै सेलाउँदै गएको अवस्था थियो, ओसिँदै गएको अवस्था थियो, त्यो जोस र जाँगर हराउँदै गएको अवस्था थियो। र सुरुमा उनीहरू जोसिलो थिए, होइन, परमेश्वरको काममा एकदमै लिप्त हुन्थे, परमेश्वरको काम गर्थे। तर जब समय बित्दै जान्छ, उनीहरूको जोस हराउँदै गएको छ। जस्तै हामी 6:12 तिर हेर्छौँ भने उनीहरू सुस्त भएका छन्, उनीहरूको कान मन्द भएको छ, उनीहरू शिथिल भएका छन्, उनीहरू सेलाइसकेका छन्, उनीहरूको जोस र जाँगर हराइसकेको छ। बिस्तारै बिस्तारै त्यो समयमा नि ती व्यक्तिहरूले येशू ख्रीष्टको त्यो सन्देशलाई बाँड्न छोडिसकेका छन्। किन उनीहरू के गरेका छन्? उनीहरू बिस्तारै बिस्तारै सेलाउँदै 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 गएका छन्। आज हाम्रो मण्डली सेलाएको मण्डली हो, हो कि होइन? खोइ आएन त, हो कि होइन? होइन, आउनुपर्छ नि त। हाम्रो मण्डली अब सेलाएको छैन। त्यो जोस र त्यो जाँगर हामीमा हुनुपर्छ। तर दुःखलाग्दो कुरो, त्यो समयमा उनीहरू मग्न भएका थिए, सुस्त भएका थिए, जोस हराएको थियो, जागृति उनीहरूमा थिएन, होइन? उनीहरू भेला हुन पनि छाडिसकेका थिए त्यो टाइममा। त्यसै कारणले गर्दा हिब्रूहरूलाई पत्र लेखेको थियो। आज हाम्रो जीवनमा धेरैचोटि त्यस्तै हुन्छ। अघि मैले भनिसकेँ, सुरुमा जोस र जाँगर भइकन अघि जाने, सुरुमा जोस र जाँगर भइकन मण्डली आउने, सुरुमा जोस र जाँगर भइकन हामी प्रार्थना गर्ने व्यक्तिहरू बिस्तारी बिस्तारी त्यो अन्तरालमा, समयको अन्तरालमा विश्वासको यात्रामा चुकेको अवस्था पनि छ, सेलाउँदै गएको अवस्था छ। तर यो चाहिँ सबभन्दा दुःख लाग्दो कुरा, सबैभन्दा दुःख लाग्दो कुरा यो हो संसारमा। तपाईँले चाहेको कुरा पाउनु भएन होला, ठिक छ। तपाईँलाई मनपर्ने मान्छेले तपाईँलाई गुमाउनु भयो होला, ठिक छ। तपाईँ पढाइमा फेल हुनुभयो होला, ठिक छ। तपाईँलाई इङ्ग्लिस आउँदैन, ठिक छ। तर यदि तपाईँको जीवनबाट त्यो जागृति हट्यो भने नि, त्योभन्दा दुःख लाग्दो कुरो अरू केही पनि छैन जीवनमा। यदि तपाईँ मेरो जीवनमा त्यो परमेश्वरको अवेकन, त्यो परमेश्वरको उपस्थिति जब जान्छ नि, हामीले पाएका इज्जत, मान, मर्यादाहरूको कुनै अर्थ रहँदैन। किनभने अब हाम्रो मण्डली चाहिँ बढ्नुपर्छ, जागरुक हुनुपर्छ। अब हामी भेला हुन छोड्नु हुँदैन। हामी चाहिँ अब जागरुक भइकन जोस र जागरमा चाहिँ प्रभुको काममा लाग्नुपर्छ। अब हामी सेलाउनु हुँदैन मण्डली परिवार, हामी चाहिँ जाग्न आवश्यक छ। क्रिसमसमा मात्रै होइन, खुसी हुँदा मात्रै होइन, समस्याको बिचमा हामी जाग्नुपर्छ। हालेलुया। दुःख र कष्टको बिचमा हामी जाग्नुपर्छ। अनि समस्याको बिचमा हामी खुसी हुन सिक्नुपर्छ। तर धेरैजनाले मैले भनेको सुनेको छु, म प्रार्थना गर्छु, म अघि बढ्छु, म धेरै काम गर्छु, दशांश दिन्छु, तर किन यो समस्या मेरो जीवनमा? मलाई त लाग्छ अब त म के गरौँ के गरौँ, दोधार भएको, कन्फ्युज भएको व्यक्तिहरू मैले पनि भेटाएको छु। किनभने धेरैचोटि हाम्रो जीवनमा हाम्रो विश्वासको जग हल्लिन्छ। हामी सधैँभरि जोसिलो भइराख्न सक्दैनौँ। विश्वासको जग हल्लिन्छ, तरै पनि परमेश्वरको वचनमा भएर हामी जोसिलो हुन आवश्यक छ। किनभने परमेश्वरको वचनले हरेक दिन हरेक समय हामीलाई तागतिलो बनाउँदछ। हालेलुया। हेर्नुहोस्, एकजना व्यक्तिले हाई गर्दैछ। मलाई खुसी लाग्यो आज कसैले हाई गर्नु भएको छैन। अरू बेला हरेकचोटि अगाडि आउँदा एकजना एकजना हाई गर्नुहुन्थ्यो। निन्द्रा हेर्नुहोस् है, व्यक्तिले हाई गर्दैछ, एकदम निन्द्रा, बोरिङ बोरिङ लाग्छ। सुरुमा धेरै आनन्द, जोस जागर, तर समयको अन्तरालमा बिस्तारी बिस्तारी हामीलाई अल्छी लाग्न थाल्छ, बोरिङ लाग्न थाल्छ, होइन? अनि अघि मैले भनिसकेँ, हाम्रो इसाई जीवनमा जोस कम हुनु अथवा येशूको लागि हाम्रो प्रेम कम हुनु जस्तो ठुलो समस्या अरू केही पनि छैन। तर जुन दिन, याद गर्नुहोस् मण्डली परिवार, तपाईँ र मलाई येशू ख्रीष्टको प्रेम हामी भुल्न थाल्छौँ, उहाँप्रतिको सद्भाव, उहाँप्रतिको आदर सुक्न थाल्छ, त्यो दिन थाहा गर्नुहोस् कि मेरो जीवनमा सबभन्दा ठुलो भुल मैले गर्दैछु। किनभने उहाँप्रतिको प्रेम हरेक दिन नयाँ हुनुपर्छ। उहाँप्रतिको प्रेम हरेक दिन नयाँ भइकन, जागरुक भइकन हामी अघि बढ्नु पर्दछ। अब जागृति के हो भन्ने कुरा हामी छोटकरीमा हेर्नेछौँ। यसलाई हिब्रूमा चाहिँ निको हुनु हुँदो रहेछ भने, अनि अर्को शब्दमा नयाँ गरी जन्मिनु हुँदो रहेछ। जब हामी हिब्रूमा हेर्छौँ, निको हुनु, चोट लागेको छ अथवा अलिकति उसलाई घाउ भएको छ भने त्यो घाउबाट फेरि निको भइकन शक्तिमा आउनु चाहिँ जागृति हो। अनि जागृति भनेको चाहिँ केही समयसम्म शिथिल भएपछि आत्मिक स्वास्थ्यमा पूर्ण स्थापित हुनु हो। केही समय पछाडि सर्यो, ठिक छ, तर फेरि त्यो पछाडिको कुरा बिर्सेर अगाडि जानु, पूर्ण स्थापित हुनु चाहिँ जागृति हो। हालेलुया। त्यसलाई जागृति भनिन्छ। अनि जागृति भनेको चाहिँ पहिलो प्रेमलाई फेरि पनि पूर्ण स्थापित गर्नु हो। हामी प्रकाशको पुस्तकमा पाउँछौँ नि, होइन, तिमीहरूले पहिलो प्रेमलाई त्यागेका छौ। फेरि त्यो पहिलो प्रेम, पहिलो प्रेम चाहिँ हाम्रो येशू हुनुपर्छ। आज संसारमा धेरैचोटि हामीलाई थाहा छैन, होइन, पहिलो प्रेम को हो भन्दाखेरि के आउँछ होला एन्सर? तपाईँको उत्तर के आउँछ? तपाईँको पहिलो प्रेमी को हो भन्दाखेरि के आउँछ होला उत्तर? अस्ति एकजना पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, मण्डली आउँदै गर्दाखेरि ब्यागमा बाइबल बिर्सिनु भयो भने तपाईँले भन्नुहुन्छ, हामी भन्छौँ, ठिक छ, अरू कसैको हेर्छु नि, आज एक दिन भइहाल्यो, फेरि म जाँदिनँ। तर याद गर्नुहोस्, जब तपाईँबाट मोबाइल छुट्छ, फोन छुट्छ, के गर्नुहुन्छ? हतार हतार मण्डली पुग्न आँटेको पनि हामी फेरि फर्केर गाडीमा खर्च गरी गरी रुम जान्छौँ, चाबी खोल्छौँ, मोबाइल बोक्छौँ, गोजीमा हाल्छौँ, ब्यागमा हाल्छौँ, अनि फेरि मण्डली आउँछौँ। मण्डली आउँदा आधी घन्टा ढिलो भएको हुन्छ। त्यस्तो तपाईँहरूमा जीवन भएको छ? कतिको भएको पनि होला। त्यस्तो नहोस्। हामीले पहिलो प्रेम हामीले कसलाई गर्छौँ? पहिलो प्रेम हामीले कसलाई बनाएका छौँ? प्रभुलाई हो कि अरू कुनै कुरालाई हो? हामी कुन कुरा बिना बाँच्न सक्दैनौँ? येशू बिना हामी बाँच्न सक्दैनौँ। अनि जागृति भनेको चाहिँ येशूको साथ ज्योतिमा हिँड्नु हो, येशू सँगसँगै हिँड्नु हो। जब हामी येशूसँगै हिँड्छौँ, हामीमा जागृति आउँदछ। अनि जागृति भनेको चाहिँ पाप स्वीकार गरेर येशूलाई पछ्याउनु हो। अनि जागृति भनेको चाहिँ सारा जीवन येशूलाई नियन्त्रण गर्न दिनु हो। प्रियहरू, हाम्रो जीवन आज केले नियन्त्रण हुँदैछ? जवान अवस्थामा हाम्रो जीवनको चाबी अरू कसैसँग हुन्छ? या तपाईँ थाहा छ, जवान अवस्थामा हाम्रो जीवनको चाबी अरू कसैसँग हुन्छ? अलिकति केही भइदियो कि गाह्रो भइदिन्छ।
हामीले हाम्रो जीवनको साँचो कसलाई दिएका छौँ? होइन कि गर्लफ्रेन्डले कि बोयफ्रेन्डले अलिकति चाबी घुमाइदियो भने सक्यो, गाह्रो हुन्छ त्यहाँ जवान अवस्थामा धेरैचोटि। तर हामीले हाम्रो जीवनको ड्राइभर, हामीले हाम्रो जीवनको स्वामी चाहिँ कसलाई बनाउनुपर्छ? येशूलाई बनाउनुपर्छ। जब हाम्रो जीवनको ड्राइभरलाई, जब हाम्रो जीवनको त्यो स्वामी येशूलाई बनाउँछ, उहाँलाई चलाउन दिन्छ, उहाँको नियन्त्रणमा हाम्रो जीवन हुन्छ भने हाम्रो जीवनमा चाहिँ के आउँछ? जागृति आउँदछ। अब जागृतिले के गर्छ? जब तपाईँ र ममा जागृति, अब एकचोटि अझै निहाल्नुहोस्, ममा जागृति आएको छ कि छैन? ममा जागृति आएको छ कि छैन भन्ने कुरालाई निहाल्नुहोस्। जब तपाईँ मेरो जीवनमा जागृति आउन थाल्छ, तपाईँलाई प्रार्थना गर्न मन लाग्छ, तपाईँलाई बाइबल पढ्न मन लाग्छ। बाइबल पढ्दाखेरि रहस्य र प्रकाश बुझ्न थाल्नुहुन्छ तपाईँ र मैले। जब सुरुमा मैले बाइबल पढ्दाखेरि फर्स्टमा केही बुझिनँ मैले। मैले एकचोटि पढिसकेँ, त्यतिखेर सर पढ्दा म बुझ्दिनँ थिएँ। तर जब अझै मैले गहिरेर पढ्न थालेँ, अनि मलाई थाहा हुन थाल्यो, मजा आउन थाल्यो, रहस्य बुझिन थाल्यो, ए यहाँ त यस्तो भएको रहेछ, त्यहाँभित्र गहिराइमा म जान थालेँ। त्यो चाहिँ तपाईँ मेरो जीवनमा जागृति आएको। हालेलुया, हालेलुया। यस्तो पनि भनेको सुनेको छु मैले, मलाई निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन, जब बाइबल पढ्छु अनि मजाले निन्द्रा लाग्छ। सुन्नु भएको छ? थाहा छैन त्यो कुन अर्थमा भन्नुभएको, तर उहाँले के भन्नुभयो भने एकजना व्यक्तिले मलाई निन्द्रै लाग्दैन, रातभरि निन्द्रै लाग्दैन, तर जब यसो बाइबल पढ्छु, यस्तो हेर्छु, झुप झुप निन्द्रा लाग्छ, म सुत्छु भन्नुहुन्थ्यो। त्यस्तो भएको छ तपाईँहरूलाई? भएको छैन, होइन? त्यो निन्द्रा लाग्ने दबाई नहोस् बाइबल। निन्द्रा लागेन भने बाइबल पढ्दा निन्द्रा लाग्ने दबाई नहोस्। तर म यो भन्न चाहन्छु, जब तपाईँ बाइबल पढ्नुहुन्छ नि, समय गएको पत्तै नहोस्। 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा समय गएको पत्ता नहोस्। त्यो चाहिँ हो जागृति। बाइबल पढ्दा निन्द्रा लाग्ने त जागृति होइन, त्यो त कोही अरू नै हो। तर जब तपाईँ र म बाइबल पढ्न थाल्छौँ, तपाईँलाई जोस जागर आउँछ, उत्साह आउँछ, त्यो चाहिँ हो जागृति। अनि जागृति के गर्छ भन्दाखेरि, जागृति त्यो समय हो जब तपाईँ परमेश्वरको नजिक भएको अनुभव गर्न थाल्नुहुन्छ। हालेलुया। अनि जागृति त्यो समय हो जब हाम्रो कपट र आत्मठगी प्रकट हुन थाल्छ। त्यो भन्न खोजेको चाहिँ, ओहो यो त गल्ती हो नि त। धेरै व्यक्तिहरूलाई गल्ती गरेको थाहै नहुँदो रहेछ। दाउदलाई थाहा भएन। अचम्म लाग्दो कुरा बाइबलमा म जब पढ्छु, दाउद राजालाई थाहै भएन उसले व्यभिचार गर्छ, हत्या गर्छ, क्रिमिनल हो दाउद। उसले पाप गर्दै गर्दा किन उसलाई थाहा भएन? यो मेरो प्रश्न थियो पहिला। आज धेरै मान्छेहरूलाई नि पाप गर्दै गर्दा उसलाई थाहै हुँदैन, सामान्य लाग्छ त्यो व्यक्तिलाई। र जब तपाईँ र ममा जागृति आउन थाल्छ नि, त्यस समयबाट हामी के गर्छौँ? हाम्रो आत्मा ठगी हामी थाहा गर्न थाल्छौँ। ए यो त गलत हो, ए यो झुट बोल्नु गलत रहेछ नि त भन्ने कुरा हामीलाई भित्र तपाईँको भित्र मनमा भन्छ। अनि त्यही त थाहा गर्नुहोस्, यो चाहिँ अब मेरो जीवनमा जागृति आउँदैछ भनेर। अनि जागृति त्यो समय हो जब हाम्रो जीवनमा ठुलो आमूल परिवर्तन आउँदछ। हालेलुया। जब तपाईँ र मेरो जीवनमा परिवर्तन आउँछ नि, जागृति हाम्रो जीवनमा आएको हुन्छ। अनि जागृति त्यो समय हो जब पवित्र आत्माले हामीमा साथै मण्डलीमा बडो शक्तिको काम गर्न थाल्नुहुन्छ। हालेलुया। आज मण्डली उठ्नुपर्छ। अर्तकल ब्याप्टिस्ट मण्डलीको हरेक जवानहरू, हरेक बुढापाकाहरू, हरेक भाइ बहिनीहरू चाहिँ जागरुक हुनुपर्छ। हालेलुया। जब हामी जागरुक हुन्छौँ, हाम्रो मण्डली परिवर्तन हुन्छ। हाम्रो मण्डलीमा के आउँछ? जागृति आउँदछ। अनि जागृति यो नम्बर देख्दै हुन्छ यहाँ डेट, यो मिति चाहिँ यो समयमा चाहिँ इतिहासमा जब मैले यसलाई रिसर्च गरेँ, यो समयमा चाहिँ ठुलो जागृति आएको समय रहेछ। यो 1730 देखि 1755 भित्र धेरै जागरुक भएका रहेछन्। अनि धेरै बाइबल कलेज स्टार्ट भएको रहेछ, धेरै धेरै मण्डली खडा भएको रहेछ यो मितिहरूमा। र तपाईँलाई यो होमवर्क छ, गृह कार्य छ कि यो मितिहरूमा के के भएको रहेछ भनेर खोज्ने गृह कार्य गरेर आउनु होला। र यो समयमा चाहिँ धेरै परिवर्तनका कुराहरू धेरै मण्डली स्थापनाहरू, बाइबलको स्थापनाहरू भएको रहेछ। यहाँ देख्दै हुनुहुन्छ, यहाँ धेरै व्यक्तिहरू छन्। अनि यो समयमा चाहिँ दिदीबहिनीहरू सबै हेर्नुहोस् है, यो सबै दिदीबहिनीहरू हो। यो समयमा चाहिँ धेरै ठुलो जागृतिको काम, धेरै दिदीबहिनीहरूले चाहिँ प्रभुलाई पाउनु भएको रहेछ यो समयमा। अनि त्यहाँ चाहिँ ठुलो परिवर्तन भएको रहेछ। अनि यहाँ एउटा फोटो देख्दै हुनुहुन्छ, यहाँ चाहिँ यो जङ्गलको बिचमा, सतावटको बिचमा पनि एकजना व्यक्तिले त्यहाँ प्रचार गर्दैछ। अरू कतिले हात उठाइरहेका छन्, कतिले घोप्टो परिरहेका छन्, परमेश्वरको महिमा गरिरहेका छन्, परमेश्वरको वचनलाई सुनिरहेका छन्। अनि त्यो जागृति, त्यो अवेकन, त्यो जाँगर, जोस आज हामीमा पनि हुनुपर्छ। अनि जागृति त्यो समय हो जब तपाईँ पाप चिन्न थाल्नुहुन्छ। के अरे? सबैले भन्नु त, जब पाप म चिन्न थाल्छु भन्नुहोस् न। जब हामीमा त्यतिखेर जागृति आउँछ नि, जब हामी पाप चिन्न थाल्छौँ। के पाप हो? यो गर्नु त पाप हो, त्यो गर्नु असल होइन, ढाँट्नु असल होइन, होइन, व्यभिचार गर्नु असल होइन, नराम्रो काम गर्नु असल होइन। जब तपाईँ र मेरो जीवनमा हामी पाप चिन्न थाल्छौँ, धेरै गाह्रो छ चिन्न, किनभने आजको संसारमा, आजको युगमा धेरै मानिसहरूले पाप चिन्न छाडिसके। धेरै मानिसहरूले चाहिँ यो पाप हो भनेर ठम्ब्याउन छाडिसकेका छ आजको युगमा धेरै मानिसहरूले। तर त्यतिखेर जागृति आउँछ जब हामी पापलाई चिन्न थाल्छौँ। हालेलुया। एकदमै महत्त्वपूर्ण कुरा छ है यो। अहिले सुन्दा सामान्य लाग्छ, तर जब हाम्रो जीवनमा त्यो समय आउँछ, त्यो समय यो चाहिँ पाप, हामीले पाप पाप जस्तो लाग्दैन, हामीलाई पाप चाहिँ सामान्य कुरा लाग्न थाल्छ भने हाम्रो जीवनमा जागृति कहिले पनि आउँदैन। हामी कहिले पनि प्रभुको नजिकतामा जान सक्दैनौँ। हामी कहिले पनि प्रभुसँग रमाउन सक्दैनौँ। जहिले पनि हामीसँग गन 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 हुन्छ। जहिले पनि हामी एकदमै लापरवाही तरिकाले हामी जीवनलाई जिउन थाल्छौँ, किनभने हामीले पाप के हो भन्ने कुरा जानेकै छैनौँ। अनि जागृति त्यो समय हो जब तपाईँ सारा हृदयले, आत्माले, दिमागले र शक्तिले प्रभुको नजिकतामा जान थाल्नुहुन्छ। हालेलुया। त्यो जागृति हो। हामी एकचोटि निहारौँ आफूले आफूलाई। विश्वास गरेको यति धेरै वर्ष भइसक्यो। विश्वास गरेको कति वर्ष भयो? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 20 वर्ष, 30 वर्ष भइसक्यो, तरै पनि मेरो जीवनमा जागृति छैन। नराम्रो काम गर्न मैले छाडेकै छैन, नराम्रो कुरा खान छाडेकै छैन, नराम्रो कुरा हेर्न छाडेकै छैन, नराम्रो कुरा पुग्न छाडेको छैन भने नि हाम्रो जीवनमा जागृति आएको छैन। हाम्रो जीवनमा जागृति आएको छैन मण्डली परिवार। किनभने जागृति त्यतिखेर आउँछ जब हामी पापलाई चिन्न थाल्छौँ। तपाईँलाई थाहा छ, जब तपाईँले मेरो जीवन जागृति आउन थाल्छ नि, पाप देख्ने बित्तिकै तपाईँहरू भाग्न थाल्नुहुन्छ। धेरै ठाउँमा परमेश्वरको वचनले भन्छ, पापदेखि भागेको व्यक्तिहरू पनि छन् बाइबलमा। युसुफ भागेको छ, यो चाहिँ पाप हो भनेर उसलाई थाहा थियो, ऊ भागेको छ त्यहाँदेखि। आज हामी के गर्छौँ? अगाडि पाप आउँदै गर्दा अथवा पापमा डुब्दै गर्दा के गर्छौँ हामी? ए, यो पाप हो, मैले यो सोच्नु हुँदैन। ए, यो पाप हो, मैले यो गर्नु हुँदैन। ए, यो पाप हो, मैले यो खानु हुँदैन। यो पाप हो, म त्यहाँ जानु हुँदैन। त्यो जागृति आज हाम्रो जीवनमा आउनुपर्छ। एउटा यहाँ पिक्चर देख्दै हुनुहुन्छ। यो चाहिँ चाइनामा एकजना, एउटा यो भिडियो चाहिँ एकदम भाइरल भएको थियो र एकदमै राम्रो लाग्यो मलाई। त्यहाँ चाहिँ यसरी खुल्ला तरिकाले वचन प्रचार गर्न मिल्दैन, सरकारले दिँदैन, कारबाही हुन्छ। धेरै डकुमेन्ट्री फिल्महरू हामी पाउँछौँ त्यो ठाउँमा। अनि त्यहाँ चाहिँ एकजना व्यक्तिले एक कार्टन बाइबल दिँदाखेरि त्यहाँका मानिसहरू रोएर, कराएर, चिच्याएर, बाइबललाई यस्तो गर्दै, होइन, एकदमै छातीमा टाँसेर उनीहरू एकदम भक्कानी छोडेर रोइराखेको मैले त्यो भिडियो पाएको थिएँ। मण्डली परिवार, जुन कुरा तपाईँसँग छ नि, त्यसको भ्यालु कतिचोटि लाग्दैन हामीलाई। तपाईँसँग नजिकै छ, भ्यालु छैन, तर जब त्यो कुरा तपाईँदेखि टाढा हुन्छ नि, त्यतिखेर भ्यालु पर्छ। बुझ्दै हुनुहुन्छ? त्यतिखेर महत्त्व हुन्छ। आज हामीसँग बाइबल छ, होइन? मेरो घरमा रुममा 10-12वटा बाइबल छ। तपाईँहरूको पनि होला, दुईटा होला, तिनवटा होला, चारवटा होला। तर जुन दिन हामीसँग बाइबल हुँदैन, जुन दिन हामीलाई अथवा कुनै शक्तिले बाइबललाई खोसेर लान्छ, त्यो दिन हामी के गर्छौँ? हामीले चिच्याएर, कराएर, रोएर पनि हामी यो कुरा पाउन सक्दैनौँ भने त्यतिखेर यसको भ्यालु हुन्छ। आज हामी के गर्छौँ? पढ्दैनौँ बाइबल, बिहान बेलुका सङ्गति हुँदैन, पर्सनल डिभोसन, क्वाइट टाइम छैन भने भविष्यमा त्यस्तो दिन आउँछन् जुन दिन तपाईँ रुनुहुन्छ, कराउनुहुन्छ, तर यो परमेश्वरको बहुमूल्य सुनभन्दा पनि, चाँदीभन्दा पनि, हिरा मोतीभन्दा पनि बहुमूल्य कुरा पाउन सक्नुहुन्न। आज मान्छेले सुन किन्नको लागि धेरै जीवनै फाल्छन्। आज मानिसहरूले चाँदी किन्नको लागि, हिरा किन्नको लागि विभिन्न ठाउँहरू जान्छन्। तर प्रियहरू, त्यो सुनभन्दा, हिराभन्दा, मोतीभन्दा यो बहुमूल्य छ। हालेलुया! बहुमूल्य छ यो। त्यो दिन हामी खोजेर यो बहुमूल्य कुरा पाउन सक्दैनौँ। आज यसको मूल्य त त्यो सुन हिराभन्दा बहुमूल्य हुनुपर्थ्यो। सुनको दाम कति छ? 1 तोलाको 96, 93 कति होला? ल मानौँ 1 लाखै होला। तर म त भन्छु, यो बाइबलको दाम चाहिँ 2 लाख हुनुपर्थ्यो, अनि यसको भ्यालु हुन्थ्यो। तर आज बाइबल सित्तैमा बाँडिन्छ, सित्तैमा बाँडिन्छ बाइबल, यसको भ्यालु भएन। तर त्यो ठाउँमा चाइनामा जब बाइबल पाए उनीहरूले, रोए, कराए, चिच्याए उनीहरूले चाहिँ, अनि त्यो बाइबललाई प्रेम गरे। आज हामीले बाइबललाई प्रेम गरेको छ कि छैनौँ? बाइबल सिरानीमा राखेर मात्र हुँदैन है। बाइबललाई प्रेम गर्नु भनेको चाहिँ सिरानीमा राख्ने, सुत्ने मात्र होइन, तर यसलाई चाहिँ पढ्ने र मनन गर्ने हो। हालेलुया। एकजना यहाँ बाजे रुँदै हुनुहुन्छ, किन भन्दा उसले बाइबल पाउनुभयो। उहाँले उहाँको हातमा बाइबल परेपछि रुँदै, कराउँदै, चिच्याउँदै प्रभुको नजिकतामा गएको एउटा फोटो हामी पाउँदछौँ। अन्तमा एउटा कुरा म तपाईँलाई छोडेर जान्छु। त्यो कुरा के हो भन्दाखेरि, जीवनभरि याद गर्नुहोस्, यहाँ भएका प्रत्येकलाई परमेश्वरले एउटा प्रश्न सोध्नुहुन्छ। यहाँ भएका हरेकलाई, मलाई पनि परमेश्वरले एउटा प्रश्न सोध्नुहुन्छ। त्यो प्रश्न चाहिँ के भने, तँ बुढो हुँदैछस् कि वृद्धि हुँदैछस्? आज हामी बुढो हुँदैछौँ कि वृद्धि हुँदैछौँ? आज हामीले मानिस हौँ, हामी बुढो हुन्छौँ, होइन? हामी बुढो हुन्छौँ, तर हामी वृद्धि भएका छैनौँ भने स्टिल अझै हाम्रो जीवनमा धेरै कुरा आउन आवश्यक छ। यो प्रश्न के अरे सबैले एकचोटि पढिदिनुहोस् त, सबैले। म 1, 2, 3 भन्छु, यो प्रश्नलाई पढिदिनु होला। 1, 2, 3। फेरि एकचोटि ठुलो स्वरले। तँ बुढो हुँदैछस् कि वृद्धि हुँदैछस्? आज हामी बुढो मात्रै भएका छौँ भने, तर वृद्धि भएका छैनौँ भने त्यसको कुनै अर्थ रहेन। प्रभुले आज प्रत्येक इन्डिभिजुअललाई भन्दै हुनुहुन्छ, तँ बुढो हुँदैछस् कि वृद्धि हुँदैछस्? हामी मानिस हौँ, हामी बुढो हुन्छौँ, तर वृद्धि नभइकन बुढो भयौँ भने हामी त्यो ठाउँमा जान सक्दैनौँ। हामी वृद्धि नभइकन प्रभुको महिमातर्फ, प्रभुको वचनमा, हाम्रो जीवनमा, हाम्रो विश्वासको यात्रामा वृद्धि भएनौँ भने, बुढो मात्र भयो भने चाहिँ त्यसले कुनै पनि काम गर्दैन। आज प्रत्येकलाई चुनौती यही छ, तँ बुढो हुँदैछस् कि वृद्धि हुँदैछस्? आज यो प्रश्न प्रभुले हामी प्रत्येकलाई गर्दै हुनुहुन्छ। हामी बुढो मात्र भयौँ भने, अघि म भन्दै थिएँ, 30 वर्ष, 22 वर्ष होइन, धेरै वर्ष भइसक्यो प्रभुलाई पाएको, बुढो त भयौँ नि, तर बाइबलमा, वचनमा, प्रभुमा वृद्धि भएनौँ भने त्यसले कुनै काम गर्दैन।
यो प्रश्न, त बुढो हुँदैछस् कि वृद्धि हुँदैछस्? आज हरेकलाई यही चुनौती छ कि वृद्धि हामी भएको छौँ कि छैनौँ। बुढो मात्र भएका छौँ भने त्यसले कुनै अर्थ रहँदैन। तर बुढो पनि छौँ, कपाल पनि फुलेको छ र आत्मामा पनि हामी फुलेका छौँ भने, वृद्धि भएका छौँ भने त्यसले चाहिँ ठुलो काम गर्छ। हालेलुया। हामी परमेश्वरको लागि ताली बजाइदिउँ एकचोटि। यो प्रश्न चाहिँ तपाईँहरूले लेखेर राख्नुहोस्। हरेक दिन बिहान उठ्ने बित्तिकै भन्नुहोस् आफूले आफूलाई, म बुढो मात्रै हुँदैछु कि वृद्धि पनि भइरहेको छु? किनभने हामी चाहिँ हरेक दिन प्रभुमा नयाँ गरी, नयाँ गरी, नयाँ गरी जन्मिनुपर्छ। नयाँ गरी, नयाँ गरी तागत र जोस र जागर भइकन हामी हरेक दिन अघि बढ्नुपर्छ। यो प्रश्न हरेक बिहान उठ्ने बित्तिकै भन्नुहोस्, प्रभु म बुढो हुँदैन, बुढो मात्रै हुँदैछु कि वृद्धि पनि हुँदैछु? र यो प्रश्नले तपाईँ र मलाई चाहिँ अझै वृद्धि गराओस् र त्यो जागृति हाम्रो जीवनमा आएको होस्। जाऊ र फल फलाऊ। जागृति बिना मण्डली परिवार हामीले गएर फल फलाउन सक्दैनौँ। यो वर्षको नारा के छ? जाऊ र फल फलाऊ। तर जागृति छैन भने, सुतेर बसेका छौँ भने, निदाएर बसेका छौँ भने, 9 बजिसक्यो उठ्न कति सुतेको भन्नु परेको छ भने, 10 बजिसक्यो सङ्गति हिँड्न भन्नु परेको छ भने, खोइ प्रार्थना गरेको प्रार्थना गर्नु पर्दैन भन्नु परेको छ भने, बाइबल पढ्नुपर्छ नि, खोइ बाइबल पढ्नु पर्दैन भन्नु परेको छ भने हामीमा जागृति छैन र हामी गएर फल फलाउन कदापि पनि सक्दैनौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ।